Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। निर्माण क्षेत्रको गतिविधि प्रस्तुत गर्ने साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँहरूलाई स्वागत छ। नेपाल निर्माण व्यवसायी महासंघसँगको सहकार्यमा आइसिआइडीले विगत 3 वर्षदेखि उत्पादन गर्दै आएको यो कार्यक्रम हरेक बिहिबार यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग आठौं संशोधन खरिद नियमावली अनुसार विविध कारणले सम्पन्न हुन नसकेका परियोजनाको भएन म्याद थप र सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेको ढाँचामा बैंक क्रेडिट जारी हुन नसकेको विषयसँगै तिलोत्तमा नगरपालिकाभित्र निर्माण हुँदै गरेको सडक र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल किन भइरहेको छ निर्माणमा ढिलाइ भन्ने विषयमा तयार पारिएको निर्माण विशेष रिपोर्ट छन्। दर्शकवृन्द, सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076 को प्रावधान विपरीत निर्माण परियोजनामा म्याद थप हुन सकेको छैन। नियमावलीमा भएको व्यवस्था किन कार्यान्वयन गर्दैन सरकारी निकायले? हेरौँ यो निर्माण विशेष रिपोर्ट।
देशभरका 15,000 निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले साउन 16 गते सरकारले नेपाल राजपत्रमा प्रकाशित गरेको सार्वजनिक खरिदको आठौं संशोधन नियमावलीलाई स्वागत गर्यो। राजपत्रमा प्रकाशित नियमावली महासंघले पत्रकार सम्मेलन नै गरेर स्वागत गरेको थियो। तर खरिद नियमावलीको आठौं संशोधन अनुसार पनि सरकारी निकायले एकपटक म्याद थप गर्नुपर्ने भन्ने प्रावधानमाथि सौदाबाजी गर्न थालेपछि निर्माण व्यवसायी मर्कामा परेका हुन्। निर्माण व्यवसायीले उठाउँदै आएका केही प्रमुख माग सम्बोधन भएको भन्दै महासंघले खरिद नियमावलीलाई स्वागत गरे पनि त्यसमा राखिएका प्रावधान लागू भएको छैन।
साउनको 16 गतेबाट पुनः आठौँ संशोधन आयो। मूलत केही प्रावधानहरू राम्रा छन्, जस्तै साइट क्लियरेन्स, बजेटको सुनिश्चितता, सबै पश्चात मात्रै काम गर्ने कुरा स्वागतयोग्य हुँदाहुँदै पनि मुलुकको विकास निर्माणलाई नै प्रभावित हुने गरी केही जटिलताहरू पुनः थप भएको छ। जस्तै म्याद थपको सन्दर्भमा अहिले पनि 1-1.5 वर्ष अगाडिदेखि सिद्धिएका प्रोजेक्टहरूको म्याद थप हुन सकेको छैन।
संशोधन गरिएको नियमावलीमा विविध कारणले सम्पन्न हुन नसकेका रुग्ण परियोजनाको हकमा प्राविधिक प्रतिवेदनको आधारमा एक पटकका लागि म्याद थपको व्यवस्था गरिएको छ। सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076 को प्रावधान विपरीत निर्माण परियोजनामा म्याद थप हुन नसक्दा व्यवसायीहरू चौतर्फी मारमा परेको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ।
अहिले व्यवसायीहरू बडा आतङ्कित, बडा तरङ्गित भएको अवस्था छ। म्याद थपको सन्दर्भमा जो आठौँ संशोधनपछि धेरै व्यवसायीहरूले धेरै आशा गरेका थिए, त्यो अनुसार चाहिँ यो काम अगाडि बढ्न सकेन। यसमा विभिन्न खेलहरू भएका छन्। म्याद थपको लागि जुन ढङ्गले चाहिँ सोचिएको थियो, व्यवसायीहरूले आठौँ संशोधन स्वागतयोग्य भन्ने हिसाबले पनि केही ठाउँमा आयो, तथापि पनि त्यसको मूल मर्म अनुसार चाहिँ अहिले त्यो काम भइरहेको छैन। म्याद थपलाई विभिन्न आनाकानी गर्दै हजारौँ कन्ट्र्याक्टरहरूको फाइलहरू रोकिएको छ, पेमेन्टहरू रोकिएका छन्। यसले गर्दाखेरि व्यवसायीहरू चाहिँ धाराशायी हुने, सडकमै जाने अवस्था चाहिँ सिर्जना भएको छ।
म्याद थप नभएकै कारण चौतर्फी मानसिक दबाव झेल्नु पर्दा पुरी ज्वाला पञ्चकोशी निर्माण सेवाका प्रोपाइटर तथा निर्माण व्यवसायी सङ्घ दैलेखका सदस्य लोकराज पुरी अचेत भएको महासङ्घले जनाएको छ। पुरी भदौ 6 गते सहरी विकास मन्त्रालयमा अचेत भएपछि उहाँको हाल अन्नपूर्ण न्युरो अस्पताल माइती घरमा उपचार भइरहेको छ।
चाहिँ भवनको सुर्खेत डिभिजन अन्तर्गत 3वटा प्रोजेक्ट गर्नुभएको रहेछ ज्वाला कन्स्ट्रक्सनको।
उहाँ चाहिँ म्याद थपको प्रक्रियामा फाइल अगाडि बढेको, तर त्यो म्याद थप नभएको कारणले भुक्तानी पाउन नसक्ने स्थिति भएपछि त्यसको पीडाले त्यो भएको भन्ने आएको छ। एउटा यो त एउटा नमुना मात्रै भयो। यदि एक महिना डेढ महिनाभित्र यी सम्पूर्ण रोकिएका फाइलहरूलाई पोजिटिभली निकास नदिने हो भने धेरै व्यवसायहरूले आत्महत्या गर्ने र व्यवसायबाट पलायन हुने स्थिति सिर्जना हुन्छ।
तमाम विकास निर्माण कार्यको जिम्मा लिएका र लिने व्यवसायीहरूले नेपालको विकासमा अहम भूमिका खेलेका छन्। यस यथार्थलाई मध्यनजर गर्दै नियमावलीमा विविध कारणले सम्पन्न हुन नसकेका परियोजनाको हकमा एक वर्ष म्याद थप गर्ने प्रष्ट प्रावधान हुँदाहुँदै पनि अहिले आएर सरकारवाला निकायले म्याद थप गर्न आनाकानी गर्ने गरेका छन्। म्याद थप गरे पनि 10% जरिवाना लगाउने प्रावधानका कारण निर्माण व्यवसायीहरू पछिल्लो समय ठूलो मानसिक तनाव झेल्न बाध्य छन्। परियोजनालाई आर्थिक भार नपर्ने भने झैँ निर्माण व्यवसायीलाई पनि बिना जरिवाना म्याद थप गर्न विकासे मन्त्रालयका निकायले चासो देखाएका छैनन्। म्याद थप हुँदा विविध कारण निर्माण हुन नसकेका अधुरा निर्माण आयोजना बन्ने थियो, त्यो सँगै सरकारलाई पनि फाइदा पुग्ने थियो।
म्याद थप भइदिएको भए हामी पनि स्वयं पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरूलाई जसको क्रोनिक प्रोजेक्टहरू थिए तिनीहरूलाई तपाईँहरू अब यो थपिएको म्यादभित्र सक्नलाई छिटो लाग्नुहोस् भनेर हामी स्वयं सङ्गठनले पनि त्यसको लागि पहल गर्ने थियो साथीहरूलाई काम अगाडि बढाउनको निम्ति। म्याद थप छैन, गरेको कामको भुक्तानी पाउने हो कि होइन, अहिले पहिले गरेको कामहरूको भुक्तानी पाएको छैन, साथीहरू बैङ्कको लोनले प्रतापित भएका छन्, लेबर सामानहरूको सप्लायरहरूको पेमेन्ट दिन नसकेर छटपट्टि रहनु परेको अवस्था छ, काम गर भनेर भन्ने अवस्था छैन। राज्यले टाइममा यसलाई चाहिँ म्याद थप गरिदिएर ल तपाईँहरू अगाडि बढ्नुहोस् भनेको भए फाइदा राज्यलाई नै हुन्थ्यो। जति यो रोक्छ, जति ढिलो गर्छ, यो राज्यलाई नै घाटा हो।
झन्डै 3 दशकदेखि तत्कालीन माओवादी द्वन्द्व, भूकम्प, नाकाबन्दी जस्ता समस्याका कारण निर्माण बापत करार कार्य पनि क्रोनिक बन्दै आएपछि सरकारले नै त्यस्ता परियोजनाका हकमा नियमावली संशोधन मार्फत एक वर्ष म्याद थप गरेको थियो।
दर्शकवृन्द, म्याद थप नभएको प्रसङ्गपछि अब हेरौँ निर्माण व्यवसायीले परियोजना निर्माण गर्न ठेक्का हाल्दैखेरि ब्याङ्क ग्यारेन्टी ल्याउनु पर्ने सार्वजनिक खरिदको 8औं संशोधन नियमावलीमा राखिएको प्रावधान किन कार्यान्वयन भएको छैन त भन्ने विषयमा तयार पारिएको यो अर्को विशेष रिपोर्ट।
विकास अभियानमा छन् नेपाली निर्माण व्यवसायीहरू। पूर्वाधार विकास सम्भव छैन निर्माण व्यवसायीको सक्रियता बिना। तर निर्माण व्यवसायीहरूले यति बेला अर्को नयाँ समस्या पनि भोग्नु र झेल्नु परेको छ। यस्ता समस्या आएपछि कसरी सम्भव होला भौतिक संरचना र पूर्वाधार निर्माण? निर्माण व्यवसायीले पछिल्लो समय बैंक क्रेडिट लाइनको समस्या भोग्नु परेको हो।
क्रेडिट लाइन वास्तवमा जुन प्रचलन अनुसार क्रेडिट लाइन हुन्थ्यो, ब्याङ्कले सहज रूपमा उपलब्ध गराउँथ्यो। अहिलेको परिस्थितिमा क्रेडिट लाइनहरू ब्याङ्कले दिन सकेको अवस्था, एकाध ब्याङ्कहरू जसले महँगो कमिसनको खेलमा केही व्यवसायीहरू औँलामा गर्न सक्ने व्यवसायीहरूलाई मात्रै क्रेडिट लाइन उपलब्ध गराएको छ। यसले गर्दा नेपालको जुन निर्माण व्यवसाय, जुन निर्माण उद्योग चाहिँ धाराशायी हुने र कसैले पनि टेन्डर ड्रप गर्न सक्ने अवस्था सिर्जना भएको छैन। सबै व्यवसायीहरू पुरै चाहिँ योबाट चाहिँ बायस भइरहेको अवस्था छ।
सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076 को नियम 65 को उपनियम 4 च मा सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेको ढाँचामा बैंक क्रेडिट लाइनको सुविधा उपलब्ध भएको हुनुपर्ने उल्लेख छ। उक्त नयाँ ढाँचा अनुसार सोको लागि ऋण सरह नै असीमित धितो आवश्यक भई बैंक तथा वित्तीय संस्थाबाट सहज रूपमा क्रेडिट लाइन जारी हुन नसकेको अवस्था छ।
सरकारले निर्धारण गरेको ढाँचामा क्रेडिट लाइन बनाउने भनिएको छ, तर त्यो ढाँचा बनाउने कर्मीहरू बीचको यो कमिसनको खेलले सिधा भन्दा कमिसन, यो बैंकर्सहरूसँग कमिसन, यो गरेको कमिसनको खेलले उनीहरूले यसलाई अत्यन्त महँगो बनाए र यो चाहिँ पर्फर्मेन्स मन भन्दा पनि चर्को र अप्ठ्यारो क्रेडिट लाइन बनाए, जसले गर्दा अहिले सरकारले आह्वान गरेको टेन्डर प्रक्रियामा व्यावसायिक साथीहरू सहभागी हुने सम्भावना कम भएको छ।
एउटा बोलपत्रमा सहभागी हुँदा ठूलो धनराशि खर्च हुने, जस्तै क्रेडिट लाइनको 0.6% वार्षिक खर्च हुने र एउटा दुईटा सीमित बैंकहरूले आफू खुसी अत्याधिक कमिसन लिने गरी बिड बोन्डभन्दा 8 गुणा बढी तथा पर्फर्मेन्स बोन्डभन्दा 4 गुणा बढी कमिसनमा खर्च भइरहेको महासङ्घले जनाएको छ।
आठौँ संशोधनमा नियमावलीमा सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरे अनुसारको लाइन अफ क्रेडिट हुनुपर्नेछ भनेर जो आयो, तर आज कुनै पनि ब्याङ्कले त्यो जारी गरिरहेको स्थिति छैन। यद्यपि नेपाल बङ्गलादेश बैङ्क लगायत एक दुईटा ब्याङ्कले महँगो कमिसन लिएर केही जारी गरेको देखिन्छ र जुन फर्मेट आएको छ त्यो अनुसार जारी गर्ने हो भने देशभर रहेका एकजना व्यवसायीहरू पनि नरहने, विकास निर्माणको प्रक्रिया पनि पूर्ण रूपमा बन्द हुने र समग्र व्यवसायहरू धाराशायी हुने स्थिति छ।
महासङ्घले यस खाले समस्या विकराल बन्दै गएमा विभिन्न निकायहरूबाट आह्वान भएका बोलपत्रहरूमा निर्माण व्यवसायीहरू भाग लिनबाट वञ्चित हुनुपर्ने र राज्यले लिएको लक्ष्य अनुरूप पूर्वाधार विकास समेत हुन नसक्ने चिन्ता व्यक्त गरेको छ। महासङ्घले यस प्रवृत्तिले निर्माण व्यवसायीले काम पाउनु अघि नै बोलपत्रमा भाग लिनका लागि मात्र अनावश्यक लागत खर्च बढ्न गएको भन्दै सरकारवाला सबै गम्भीर हुन भनेको छ।
20 करोडको काम निस्क्यो भने जनरली 30 देखि 40% चाहिँ क्रेडिट लाइनको रूपमा मेरो चालु पुँजी यति छ अथवा मेरो आर्थिक दक्षता यति छ भनेर देखाउने हो त्यो यसभन्दा अगाडिको प्रचलनमा। तर अहिले चाहिँ त्यसलाई धितो सरह होइन, प्रोजेक्ट अवधिभर ब्याङ्कले जुनसुकै बेला पनि कार्यालयले मागेको बेलामा जे क्रेडिट लाइनको रूपमा कमिटमेन्ट लेटर दिएको छ त्यो उपलब्ध गराउनु पर्ने। के नेपालमा कुल वार्षिक विकास बजेट चाहिँ 3 देखि 3.5 खरब छ, त्यसको 30% क्रेडिट लाइनले लगभग 1 खरब 30 अरब जति आउँछ। यदि कार्यालयले त्यो पैसा ब्याङ्कलाई उपलब्ध गराउनु भनेर पत्राचार गर्यो भने के नेपालका बैङ्कहरू वार्षिक 1 खरब 30 अरब दिन सक्ने हैसियतमा छ? यस्तो हचुवातालमा ल्याएर हुन्छ?
बैंकहरूले निर्माण व्यवसायीलाई क्रेडिट लाइनको सुविधा नदिने हो भने निर्माणका काम कसरी अघि बढ्ला? यो समस्या समाधान गर्न सरकारवाला निकायको ध्यान जानु जरुरी छ।
दर्शकवृन्द, नगरको विकासका लागि सोच अनि शैलीमा परिवर्तन गर्दै रूपन्देही जिल्लाको एक स्थानीय तहका जनप्रतिनिधि सडक निर्माणमा जुटेका छन्। जिल्लाको तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधि सडक निर्माणमा जुटेपछि निर्माण व्यवसायी त्रिभुवन दत्त मिश्रले पनि समय अगावै सडक निर्माण सम्पन्न गर्ने गरी काम अघि बढाउनु भएको छ। हेरौँ यो निर्माण विशेष।
5 नम्बर प्रदेश सम्भावनाले भरिएको प्रदेशको रूपमा चिनिन्छ। यो प्रदेशलाई गएको आर्थिक वर्ष 75-76 मा यस प्रदेशले उक्त कुरालाई प्रमाणित नै गरिदिएको छ। आर्थिक वर्ष 75-76 मा सबैभन्दा बढी अर्थात् 74.6% विकास खर्च यसै प्रदेशले गरेको थियो। विकासका हरेक क्षेत्रमा प्रदेशले रचनात्मक काम अघि बढाउँदा स्थानीय तहहरू पनि त्यसलाई पुरा गर्न कम्मर कसेर लागेका छन्। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका यसको एउटा उदाहरण हो। यो नगरपालिकालाई देशकै उत्कृष्ट मध्येको एक स्थानीय तहको रूपमा हेर्ने गरिन्छ। नगरले गरेका विकासका कामलाई अन्य स्थानीय तहले पनि पछिल्लो समय अनुसरण गर्दै आएका छन्। यो नगरको वडा नम्बर 9 मा भएको काम त झनै लोभलाग्दो छ। यहाँका सडक प्राय जसो सबै कालोपत्रे भइसकेका छन् भने अन्य पूर्वाधारका काम पनि द्रुत गतिमा अघि बढेको छ। विगतमा यो सडकमा हिँड्नेहरूले जुत्ता हातमा लिएर हिँड्नुपर्ने बाध्यता थियो, तर अहिले त्यो अवस्था छैन। जनप्रतिनिधि आएपछि यो सडकको मुहार फेरिएको छ। 7 मिटरबाट सडकको चौडाइ 12 मिटर बनाइएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 9 को गौशाला चौकदेखि केउलानीसम्मको 4.5 किलोमिटरको यस सडक खण्डमध्ये हाल 2 किलोमिटर निर्माण भइरहेको छ।
हजुरको स्कुले बच्चाहरूलाई आमा बुवाहरूले काखमा लिएर आएर अनि फेरि बसमै आएर जुत्ताहरू लगाइदिएर लाने र आएपछि फेरि बस चढाउँदाखेरि ओर्लिएपछि पनि जुत्ता खोलेर लिएर हिँड्ने अवस्था थियो। घोडा घोडासम्म पानी हिलो थियो यो बाटो। तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो 21 फुट भनेको हजुरको 7 मिटर मात्रै चौडा थियो। अहिले हामीले यो सबै स्थानीयवासी यहाँ टोल विकास समिति सम्पूर्णलाई युज गरेर उहाँहरूलाई आग्रह गरेर हामीले यो बाटो अहिले 12 मिटर चौडा बनाएका छौँ। गौशाला चोकदेखि केउलानी प्रहरी कार्यालयसम्म बन्दैछ। लगभग 4.5 किलोमिटर लम्बाइ छ यो बाटो। अहिले चाहिँ 2 किलोमिटरको लागि टेन्डर भइसकेको छ। 2 किलोमिटरको 10 करोड रुपियाँमा टेन्डर भएको थियो।
नगरको नमुना सडकको रूपमा निर्माण भइरहेको यो सडक हाइवे जस्तै देखिनेछ। फराकिलो सडक निर्माण सम्पन्न भएपछि स्थानीयलाई सहज हुनेमा कुनै दुईमत छैन। सडक धमाधम बने पनि यो सडकको विस्तृत योजना बनाउँदा इन्जिनियरहरूको लापरवाहीका कारण सडकको बीचमा विद्युतका पोलहरू ठडिएका छन्। यस्तो प्रवृत्तिले केही गर्ने सोचका साथ आएका जनप्रतिनिधिलाई निराश बनाउने गरेको छ। तर यस वडाका अध्यक्ष नारायण न्यौपाने यस्ता समस्या समाधान गर्न अहोरात्र लागिरहनु भएको छ।
यहाँ चाहिँ पहिला डिपिआर गर्ने साथीहरू जुन इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूले हामीसँग सल्लाह नगरिकन एकाएक डिपिआर गर्नुभयो। हजुरले देख्नुभएको छ पोल हेर्नुहोस्, यो आग्रह गरेको लगभग 1 वर्षै भयो सर। यसमा हाम्रो निर्माण व्यवसायलाई पनि मैले दोष दिन्न, काम ढिलो भयो भनेर आम पब्लिकहरूको कुरा छ र म आफू पनि अफिसमा निरन्तर गएको छु सहरी विकास कार्यालय भैरहवामा।
2074 सालमा स्थानीय निर्माण व्यवसायी त्रिभुवन दत्त मिश्रको निर्माण कम्पनीले यो सडक निर्माण गर्न ठेक्का पाएको थियो। जनप्रतिनिधि र स्थानीयको साथ र सहयोग पाउने हो भने समय अगावै सडक निर्माण गरी हस्तान्तरण गर्ने योजना छ निर्माण कम्पनीको।
2075 साल असोज महिनामा हामीले एग्रिमेन्ट गरेको हो। यसको कुल लागत 10 करोड 11 लाख भए तापनि केही घटेर लिएछ। पोल सिफ्टिङ, खानेपानीको पाइपलाइन, पोल सिफ्टिङको समस्या हालसम्म पनि छ हैन। र सबै अनुकूल रह्यो भने यो प्रोजेक्ट हामीले म्याद थप सहितको 21 महिनाको समय हो। यानि हामीले यो प्रोजेक्ट म्याक्सिमम 17 महिनाभित्रमा हामीले हस्तान्तरण गर्ने लक्ष्य छौँ। त्यो लक्ष्य पुरा हुन्छ।
आफ्नो पारिश्रमिक समेत जनताकै लागि खर्च गर्ने निर्णय गरेदेखि नै सबैको रोजाइमा पर्नुभएका तिलोत्तमा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष नारायण न्यौपानेले विकास निर्माणमा निकै सक्रियताका साथ काम गरिरहनु भएको छ। न्यौपानेकै पहलमा नगरभित्र रहेको लाखौंको सार्वजनिक जग्गा पनि भूमाफियाको चङ्गुलबाट मुक्त गराइएको थियो। आज त्यस ठाउँमा स्वास्थ्य चौकी निर्माण सुरु भएको छ। त्यो सँगै उद्यान र हाइवेमा व्यवस्थित शौचालय र शुद्ध खानेपानीको व्यवस्थापन गर्न न्यौपाने अघि बढ्नु भएको छ।
भूमाफियाहरूले सार्वजनिक जग्गालाई किताकाट गरेर बिक्री गर्नुभएको थियो रु 86 लाखमा। त्यो पैसा हामी फिर्ता गराएर त्यो जग्गालाई सार्वजनिकरण गरेर त्यसमा स्वास्थ्य चौकी ल्याउने भनेर निर्णय गरेका छौँ। हामीले एउटा मङ्गलापुर चोकमा सम्झना बाल उद्यान भनेर 14 कट्ठा जग्गामा ग्रिन पार्क गराउने भनेर ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर टेन्डर गराइसकेका छौँ। बेलैयादेखि बुटोलसम्म हाइवेमा कहीँ पनि सार्वजनिक शौचालय र खानेपानी देख्नुहुन्न। मङ्गलापुर चोकमा अहिले आधुनिक अपाङ्ग मैत्री शौचालय निर्माण भइरहेको कुरा जानकारी गराउन चाहन्छु।
यदि साँच्चै नै आफ्नो गाउँ नगरको विकास हेर्न चाहने हो भने राम्रा कामका लागि प्रोत्साहन र गलत काममा सजग गराउने जिम्मेवारी हामी जनताकै हो। लामो समयपछि स्थानीय तहले जनप्रतिनिधि पाएको सन्दर्भमा आफ्नो ठाउँलाई विकास गर्नका लागि सबैले सकारात्मक सोचका साथ जनप्रतिनिधिलाई साथ र सहयोग गर्नुको विकल्प छैन।
दर्शकवृन्द, सडक निर्माणको प्रसङ्गपछि अब हेरौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा किन भइरहेको छ ढिलाइ भन्ने विषयमा तयार पारिएको यो निर्माण विशेष।
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हो। विक्रमसम्म 2071 सालबाट निर्माण सुरु गरिएको यस विमानस्थल 2074 सालमै सम्पन्न गर्नुपर्ने सम्झौता गरिएको भए तापनि विभिन्न कारणले यसको समय लम्बिँदै गएको हो। यसलाई देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा लिइन्छ। निर्माण सम्पन्न भएपछि यो विमानस्थलमा एयरबसको A340 र बोइङको 777 सम्मका ठुला जहाज अवतरण गर्न सक्नेछन्। विमानस्थलको स्तरोन्नतिसँगै सन् 2020 सम्ममा 60 लाख यात्रु धान्न सक्ने गरी गुरु योजना निर्माण पनि भइरहेको छ। विमानस्थल 3000 मिटर लामो धावन मार्ग 45 मिटर चौडाइको रहेको छ। धावन मार्गको कालोपत्रेको काम लगभग सम्पन्न भइसकेको छ भने टर्मिनल भवन समेत निर्माणको काम अन्तिम चरणमा पुगेको छ। आयोजना निर्माणको लागि 8 अरब 55 करोड रुपियाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको भए तापनि लागत बढेर पहिलो चरणमै 11 अर्ब पुग्ने भएको छ। यता मुआब्जाको लागि 23 अर्ब रुपियाँ माग गरिएको छ। अहिलेसम्म मात्र 40% मुआब्जा वितरण भएको छ। यी त भए विमानस्थलको एउटा पाटो। यसको नदेखिएको भनौँ या नदेखाइएको अर्को पाटो पनि छ। यहाँ दैनिक सयौंको सङ्ख्यामा कामदारहरूले काम गर्छन्, तर कार्यस्थलमा हेर्ने हो भने कामदारको सुरक्षालाई कुनै प्राथमिकतामा राखिएको देखिँदैन। विमानस्थलको निर्माणको ठेक्का पाएको चिनिया नर्थ वेस्ट सिभिल एभिएसन कम्पनीले विमानस्थलमा कसैको पनि सुरक्षालाई महत्त्व दिएको देखिँदैन। Nepali company North West Nepal Infra प्राली भएको समयमा सबै कामदारको सुरक्षालाई पूर्ण प्रत्याभूति गरिएको थियो, तर अहिले सुरक्षाको विषयमा खासै ध्यान पुर्याएको देखिँदैन।
जब सुरु यो प्रोजेक्ट भयो त्यति बेला राजीव गुरुङ, नारायण कार्की पालामा 700 जोड, 900 जोड जुत्ताहरू उहाँहरू दिनुभएको थियो, हेलमेटहरू दिनुहुन्थ्यो, पेन्जा सबै थोक व्यवस्था हुन्थ्यो र सबै चिज हामीले फिल्डमा उहाँहरूलाई उतार्नुभन्दा पहिल्यै राखेर आधी घन्टा 1 घन्टा ब्रिफिङ गरिन्थ्यो, उनीहरूको दिमागमा बसालिन्थ्यो सेफ्टीको चिजलाई, फर्स्ट सेफ्टी अनि then work, पहिला सुरक्षा गर्नुहोस् त्यसपछि काम गर्नुहोस्। अनि प्रत्येक सामग्रीको सेफ्टी बेल्ट तपाईँ झुन्डिनबाट बचाउँछ, हात पन्जा काट्न र रगड्नबाट बचाउँछ भने पन्जा लगाउनुहोस्, जुत्ता खिला गर्नबाट बचाउँछ, ठेस लाग्नबाट बचाउँछ, जुत्ता लगाउनुहोस् भनेर उनीहरूको दिमागमा बसालिन्छ। र पहिला बहुत टाइट थियो यो सेफ्टी, एकदम टाइट थियो र भनेको चिज तुरन्त लगाइदिन्थ्यो। अहिले चाइनिजको पालामा चाइनिजले जति भने पनि टेर्दैन, के गर्ने? सेफ्टी अहिले हेर्नुहोस् 0% आइसकेछ। म सेफ्टी इन्चार्ज भने आफैलाई लाज लाग्छ, भन्यो भने टेर्दैन, दिँदैन।
यहाँ तब मात्र सुरक्षाका सामग्री उपलब्ध हुन्छन् जब मन्त्री र भिआइपीहरूको निरीक्षण हुन्छ, फेरि जस्ताको तस्तै अवस्थामा पुग्छ।
अब कोही बाहिरबाट मन्त्री अथवा एडिबी कोही आइरहेछ भने त्यति बेला टाइट गरेर सबै सामान कहाँबाट व्यवस्था गर्छ अनि त्यो लगाउँछ आज भोलि, त्यसपछि यिनीहरू आफै कता फालिदिन्छ, कतै जलाइदिन्छ, त्यो हेलमेट निकालेर त्यो पानी हाल्ने, सिमेन्ट हाल्ने काम गरिदिन्छ। एक्लै सेफ्टी छु, यता बस्यो भने उता अप्ठ्यारो हुन्छ, धाएको धाइ गर्ने। चाइनिजले भन्छ यहीँ बस भने त्यहीँ बसिराख्नुपर्छ, पैसा म दिइरहेको छु यहाँ बस भन्छ। अब एक ठाउँमा बसेर सेफ्टी हुँदैन। सेफ्टी स्टाफ 4-5 जना थियो, सबैले निकाल्यो। अब एकजना छु तैपनि मलाई डेली धम्की दिन्छ, सेफ्टीको सामान माग्यो भने घर जा भन्छ, के गर्ने?
सुरक्षाको कुरामा चिनिया कम्पनी साह्रै लापरवाही भएको सेफ्टी इन्चार्जको अनुभव छ। यदि नेपाली निर्माण कम्पनी भएको भए यस्तो अवस्था देखा नपर्ने उनको भनाइ छ।
नेपाली ठेकदार सेफ्टी एकदम पुरा चासो राख्थ्यो, तर चाइनिज चासो राखेकै छैन। सेफ्टी राख्छ तर सेफ्टी कहाँ कुन अवस्थामा के गर्ने हो भने उसको मेरो हिसाबले चल्नै दिँदैन।
शौचालयको पनि त्यस्तै समस्या छ। शौचालयमा ढोका नभएकोले कामदार खुल्लामा शौच गर्न बाध्य छन्। यी त केही उदाहरण मात्र हुन्। समयमा नै रकम निकासा नहुनु, कामदारप्रति गरिने दुर्व्यवहार जस्ता कुरा त छँदैछ। विदेशका ठुला निर्माण कम्पनी भन्दै हरेक आयोजनामा विदेशी कम्पनी आउँदा त्यसमा काम गर्ने कामदारका विभिन्न पक्षलाई कसले हेर्ने, यो शोचनीय विषय छ। कार्यक्रम निर्माण सरोकारको लागि क्यामेरामा हर्क घलानको साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, निर्माण क्षेत्रको विषयवस्तु उठान गर्ने यो कार्यक्रममा तपाईहरूका पनि यस्ता मुद्दाहरू छन् भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हामी अर्को बिहिबार निर्माण क्षेत्रमा भएका नयाँ गतिविधि, विषय र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण निर्माण सरोकार टिमलाई बिदा दिनुहोस्। नमस्ते।